यो कथा म र मेरी आमाको। मेरी आमासँग एउटा मात्रै आँखा थियो। एक आँखी ती मेरी आमा कुरूपताकी प्रतिमूर्ति थिइन्। त्यसैले म उनलाई घृणा गर्थेँ। उनको र मेरो सम्बन्धको बारेमा कसैसँग परिचय खुलोस् भन्ने म चाहँदैनथिएँ। उनी एउटा विद्यालयमा विद्यार्थी र शिक्षकहरूलाई खाना पकाउने र लुगाफाटो धोइदिने काम गर्थिन्। त्यही आम्दानीबाट हाम्रो परिवारको गुजारा चल्ने गरेको थियो। एक दिनको कुरा हो, मेरी आमा मेरो पढाइको बारेमा बुझ्न मेरो स्कुलमा आइन्। मैले मेरो साथीहरूलाई उनी मेरी आमा हुन् भनेर चिनाउन सकिनँ, किनकि मेरी आमा अत्यन्तै कुरूप थिइन्। उनी त्यसरी मेरो स्कुलमा आउँदा मलाई अत्यन्तै नरमाइलो लाग्यो। मैले उनलाई कर्की आँखाले हेरेँ र बाहिरतिर दौडिएँ। अर्को दिन मेरो एकजना साथीले मसँग मेरो आमाको बारेमा कुरा उठायो। उसले मलाई भन्यो, छ्या, तिम्री आमाको त एउटा मात्रै आँखा, कस्ती काली तिम्री आमा त, त्यस्तै कुरो बुढीलाई आमा भन्न तिमीलाई लाज लाग्दैन? उसको कुरा सुनेर म मरे जस्तै भएँ। आखिर त्यस दिन मेरी आमा किन मेरो स्कुलमा आएकी होलिन्? उनीप्रतिको रिस र आक्रोशले म आफैलाई चिथोरौँ जस्तै लाग्यो। साथीहरूको अगाडि बेइज्जत भएको भन्ठानी मलाई भुतुक्क मरु जस्तो पनि लाग्यो। एक दिन मैले आमालाई बेसरी झपार्दै भने, तिमी किन गयौ मेरो स्कुलमा? आफ्नो कुरूपता प्रदर्शन गरेर किन मेरो बेइज्जत गर्यौ? मैले आवेगमा नै भनिदिएँ, तिमी मर्न नसकेकी बुढी। मेरी आमाले कुनै प्रत्युत्तर दिएनन्। मैले आमालाई गरेको गाली सम्झेर मलाई कुनै पनि पछुतो लागेन, किनकि म उनीसँग असाध्यै रिसाएको थिएँ। उनको कुरूपताले ममा घृणाभाव बढाइरहेको थियो। मलाई त्यो घरबाट धेरै टाढा भाग्न मन लाग्यो, ताकि अब उनीसँग कहिले भेट नहोस्, उनको कुरूप अनुहार देख्नै नपरोस्। दिनहरू बित्दै गए। त्यसपछि मैले धेरै मेहनतका साथ पढेँ। मैले स्वदेशमा मात्र होइन, विदेशमा समेत पढ्न छात्रवृत्ति पाएँ। मैले धेरै पढेँ र पछि बिहे पनि गरेँ। सहरमा एउटा सुन्दर घर पनि बनाएँ। यतिखेर मेरो आफ्नै छोराछोरी पनि भइसकेका थिए। म आफ्नै संसारमा मस्त थिएँ। म आफ्नै संसारमा मस्त थिएँ। मेरो मस्तीको संसारमा एक दिन अचानक मेरी आमा आइपुगिन्। मेरो घरको ढोकामा मेरी आमा उभिएकी थिइन्। उनीसँग भेट नभएको निकै भइसकेको थियो। बुढ्यौलीको कारण उनको कुरूपता अझै बढेको थियो। उनले आफ्नो नाति नातिनालाई त देखेकीसम्म पनि थिएनन्। मेरो ढोकामा उभिएको उनको त्यो कुरूप अनुहार देखेर मेरा बच्चाहरूले उनलाई बेसरी जिस्क्याए, गिज्याए। उनले मेरो सन्तानलाई गाली गरिन् र थप्पड पनि लगाइन्। मेरो घर आँगनमा मेरै सन्तानले गाली र थप्पड खाएको देख्दा मलाई असह्य पीडा भयो। मैले उनलाई बेसरी कराएँ, तिमी किन आएकी यहाँ? कसले बोलायो तिमीलाई? तिम्रो यो कुरूप अनुहार लिएर कहिले आउनु पर्दैन यहाँ, जाऊ गइहाल, तुरुन्तै गइहाल। मेरो गाली सुनेर उनले बिस्तारै जवाफ दिइन्,
माफ गर, सायद मैले गलत ठेगाना समातेछु। म तिम्रोमा आएर अब कहिले पनि तिमीलाई दुःख दिने छैन।
यति भनेर उनी त्यहाँबाट तुरुन्तै हराइन्। अरू केही वर्ष बितेर गए। एक दिनको कुरा हो, गाउँको पुरानो विद्यालयमा पुनर्मिलन समारोहको आयोजना गरिएको र त्यसमा अनिवार्य सहभागी हुन लेखिएको निम्तो पत्र मेरो हातमा पर्यो। कुनै बिजनेस ट्रिपमा जाँदैछु भनेर मैले मेरो श्रीमतीलाई ढाँटेँ र मेरो पुरानो विद्यालयको त्यो समारोहमा भाग लिन गएँ। समारोहको अन्त्यसँगै त्यहीँ नजिकै रहेको मेरो पुरानो गाउँमा घुम्न मलाई उत्सुकता जागेर आयो। म पुरानो गाउँतिर गएँ। मैले गाउँलेहरूबाट मेरी कुरूप आमा मरिसकेको थाहा पाएँ। आमाको मृत्युमा मलाई कुनै विस्मात लागेन। एक सामान्य घटना घटे जस्तै मैले त्यसलाई सहज ढङ्गले पचाएँ। उनका लागि मसँग एक थोपा आँसु पनि थिएन। तर मृत्युअघि मेरी आमाले मलाई लेखेको एउटा चिठी गाउँलेहरूले मेरो हातमा थमाइदिए। चिठी खोलेँ र पढ्न थालेँ। चिठीमा यस्तो लेखिएको थियो।
मेरो प्रिय छोरा, मलाई माफ गर। म तिम्रो घर आएर तिम्रै छोराछोरीलाई गाली गरेँ। मैले तिमीलाई पटक पटक दुःख पनि दिएँ। तिमी आफूले पढेको गाउँको विद्यालयमा आउँदैछौ भन्ने थाहा पाएर म निकै खुसी भएकी थिएँ। तर तिमीलाई हेर्न म उठ्न सकिनँ छोरा, म उठ्न सकिनँ। म निकै बिरामी भएकी थिएँ। तिमीलाई हेर्ने मेरो अन्तिम धोको पनि पुरा गर्न सकिनँ। तिमी ठुलो हुँदासम्म मैले तिम्रो चित्त बुझाउन कहिल्यै पनि सकिनँ। छोरा, तिम्रो आँखामा म सदा घृणाको पात्र भइरहेँ। मैले तिमीलाई निकै दुःख दिएकी छु। छोरा, तिमीलाई थाहा छैन, जब तिमी सानो थियौ अचानक एउटा दुर्घटनामा परेका थियौ। त्यही दुर्घटनामा तिमीले एउटा आँखा गुमायौ। एउटी आमा भएकीले मैले तिमीलाई एउटा मात्र आँखा भएको हेर्न सकिनँ छोरा। हुन पनि कसरी सक्नु, आफ्नै सन्तान एउटा मात्रै आँखा लिएर हुर्किरहेको छ। तिम्रा साथीहरूले तिमीलाई एक आँखी भनेर हेपेको र जिस्काएको मैले सहनै सकिनँ। अनि एक दिन मैले तिमीलाई अस्पताल लिएर गएँ। अस्पतालमा आँखा किनेर प्रत्यारोपण गर्न धेरै रकम चाहिने रहेछ, तर मसँग त्यति धेरै पैसा कहाँ थियो र। अन्ततः डाक्टरलाई मैले मेरो आफ्नै एउटा आँखा झिक्न लगाएँ र तिम्रो बिग्रिएको आँखामा प्रत्यारोपण गरिदिएँ। अब तिमीसँग दुईवटै आँखा भए। आहा, तिमी कति सुन्दर देखियौ। मेरो निम्ति जीवनको यो अत्यन्तै दुर्लभ खुसी थियो। प्यारो छोरा, आज मलाई निकै गर्व लागिरहेको छ। मेरो सन्तान जसले आज मेरै आँखाबाट संसार हेरिरहेको छ। आखिर के नै फरक भएर मैले हेर्ने संसार आज मेरै आँखाबाट मेरो।